साथीहरू, सागरका सरमा मनमा ठुलो भूकम्प आए जसरी मनमा हलचल भइरहेको छ। किनभने अर्चनालाई त्यति धेरै माया गरेको मान्छेले यत्रो धेरै ठुलो गल्ती लुकाएर राखेका कारण सागरका सरका मनमा ठुलो हलचल आइसकेको छ। किनभने सागरका सरले चाहिँ फेरिबाट जीवन सुरु गर्नका लागि भने केही क्षण विश्राम गर्नुपर्ने हुन्छ। विश्राम गरिसकेपछि पनि सागरका सरले अर्कै बिहे गरेर घरमा भित्र्याए तापनि अर्चना मरेकी छ भन्ने केही पनि प्रमाण छैन। फेरि पनि अर्चना आएर सागरका सरका जीवनमा फेरि पनि हलचल ल्याउनेछ मलाई जहाँसम्म। उता फेरि सागरको आमाले सागरको भाइलाई फोन गरेर मलाई लिन आइज छोरा सहरमा, मेरो स्वास्थ्य एकदम खराब छ, म अब बाँच्छु कि बाँच्दिनँ भनेर भनिसकेकी छिन्। त्यो कुरा सागरका भाइले सागरकी भाउजूलाई भनेर सागरकी भाउजूले सागरको आमालाई मैले त माफ गरिदिइसकेँ, तपाईँको दाइ सागरले भने माफ गरिदिनु हुन्न भनेर भनिएकी छिन्। र सागरको भाइले भने दाइलाई जसरी पनि मनाएर कुरा राखेर भाउजू आमाको एकदम स्वास्थ्य खराब रहेको रहेछ, आमा पहिलेको जस्तो हुनुहुँदो रहेछ भाउजू, दाइलाई मनाएर जसरी पनि आमालाई ल्याउनुपर्छ भनेर भनेका थिए। त्यतिखेर कान्छीले भनिन् कि म सागरसँग कुरा राखेर आमालाई ल्याउने कुरा गर्छु भनेर भनेकी थिइन्। उता फेरि कान्छीको दाइलाई भने सहरमा जागिरी गर्दै गर्दा आफ्नो घरमा कान्छी बुहारीका लागि कपडा लिँदै गर्दा बिहेको लागि आफ्नो जीवनबाट हटाइसकेकी चण्डिकालाई अर्कै केटासँग लागेर पेट बोकेको देख्दा उनको मनमा खलबली आएको थियो उनलाई पनि। त्यतिखेर चण्डिकालाई भन्यौँ कि ओए चण्डिका भन्दा चाहिँ अब तपाईँभन्दा पनि धेरै माया गर्ने श्रीमान मैले भेटिसकेँ, तपाईँ जस्तो त कति आउँछ कति जान्छ भनेर आज उल्टै कुरा गर्दै थिएँ। त्यतिखेरै कान्छीको दाइ आफ्नो बाटो लाग्दै गर्दाखेरि आफूले मनदेखि माया गरेको मान्छेसँग ठोक्किँदा उनलाई धेरै नै राम्रो लागेको थियो र उनलाई मलाई जहाँसम्म लाग्छ आफूले मनदेखि माया गरेको मान्छेसँग फेरि पनि भेट भएर फेरि पनि सम्बन्ध गाँस्नेछन्। कान्छीको दाइले पनि फेरि पनि सम्बन्ध गाँस्नेछन् साथीहरू। अब सागरको सरले पनि अब नयाँ बिहे गरेपछि साथीहरू अर्चना मरेको भन्ने कुनै पनि प्रमाण छैन, तापनि सागरको सरले अर्कै बिहे गरेर ल्याएपछि अर्चना भने घरमा खलबल मचाउन फेरि पनि आउनेछिन्। मलाई जहाँसम्म लाग्छ साथीहरू आउने एपिसोडमा सबै कुराहरू देखाइनेछ र आउने एपिसोड हेर्न भने कति पनि नछुटाउनु होला है त साथीहरू।